मुद्रास्फीति वाञ्छित सीमाभन्दा तल भइकन पनि, तरलता पर्याप्त भइकन पनि लगानी गर्ने त्यो कन्फिडेन्स बढिरहेको छैन। आम उपभोक्ताहरूमा अघि प्रतीकजीले भन्नुभयो कन्ज्युमरहरूमा कन्फिडेन्स छैन भनेर चर्चा गर्नुभयो, त्यो स्थिति छ। र यो चाहिँ आम मागमै चाहिँ न्यूनताको स्थिति छ। यस खालका समस्याहरू छन्। र अहिले वर्तमान सरकारले दुई तिनवटा चिजमा ध्यान दिएको हो। पहिलो कुरो त सायद अस्थिरताको प्रभाव अर्थतन्त्रलाई पनि पर्यो होला, पर्यो। त्यस कारणले राजनीतिक स्थायित्व र नीतिगत स्थायित्वको सन्देश दिन सकौँ भन्ने उद्देश्यको साथमा यो सरकार बनिया छ र सरकारले त्यस प्रकारको सन्देश अब एक वर्षमा तीनटा अर्थमन्त्री बिहोर्ने जुन झन्झट सिजनलाई मात्रै होइन सिङ्गो सोसाइटीलाई त्यो आइलाग्यो, त्यो झन्झटको पुनरावृत्ति हुन्न भन्ने अर्थात् अस्थिरताको चक्रबाट हामी सापेक्षित रूपमा बाहिर निस्किएका छौँ भन्ने सन्देश दिन यो सरकार सफल भएको छ भन्ने म ठान्छु। यसले चाहिँ नीतिगत स्थिरताका निम्ति पनि एउटा अनुकूल आधार तयार गरेको छ भन्ने मेरो विश्लेषण हो। तर पनि हामीले चाहिँ चाहे जसरी यो अर्थतन्त्रको शिथिलतालाई चाहिँ कम गर्न सकिरहेका छैनौँ। बीचमा राष्ट्र ब्याङ्कले अपेक्षा र आलोचनाका बीचबाट केहीले आलोचना गरे किन समय सारेको भनेर, केहीले अपेक्षा गरे, कतिका अपेक्षा पुरा भए कतिका भएनन्। त्यस बीचबाट मौद्रिक नीति लिएर आए र सबैले एक स्वरमा के भन्यो भनेदेखि मौद्रिक नीति तुलनात्मक रूपमा लचिलो छ र अहिलेका अर्थतन्त्रका समस्या सम्बोधन गर्नका निम्ति एक हदसम्म सक्षम छ भन्ने सबैको टिप्पणी रह्यो। मौद्रिक नीतिले यो तहको चर्चा पाएको र यो तहको स्वागत पाएको बिरलै घटना हुन्छ जस्तो लाग्छ मलाई। तर पनि अहिले मार्केटमा डिमान्ड बढ्न सकिरहेको छैन, कन्ज्युमरहरूको कन्फिडेन्स बढ्न सकिरहेको छैन, लगानीकर्ताहरू लगानीका निम्ति उत्साहित हुन सकिरहेको छैनन्, तरलताको सदुपयोग हुन सकिरहेको छैन र समग्रतामा अर्थतन्त्र शिथिलताबाट अलिक तीव्र गतिबाट बाहिर निस्कन सकेका छैन। यो अवस्था छ। सायद यसले यो कुराको सङ्केत गर्छ कि हामीले यो शिथिलतालाई चिर्नका निम्ति, अर्थतन्त्रलाई गतिशील बनाउनका निम्ति जुन प्रकारको इन्टरभेन्सन गर्नुपर्ने हो, जे गरेका छौँ त्यो सायद अझै पर्याप्त भएन कि भन्ने मलाई लागेको छ। त्यस कारणले यदि अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, गतिशील गर्नका निम्ति सरकारको वा सरकार सम्बद्ध निकायहरूको इन्टरभेन्सन पुग्या होइन भनेदेखि अझ सशक्त इन्टरभेन्सनका निम्ति पनि सरकार तयार छ भन्ने म यहाँलाई राख्न चाहन्छु। र निजी क्षेत्र र यो खास गरी आर्थिक क्षेत्रमा विवेचना विश्लेषण गर्ने सृजन जस्तो एउटा विश्वसनीय सञ्चार संस्था र यसमा आबद्ध हुनुभएका साथीहरू, राष्ट्र ब्याङ्क, हामी सबै सँगै बसेर के हो त, यदि यो तहको प्रयासबाट पुगेन भने थप इनिसिएसन के लिनु पर्ला, थप इन्टरभेन्सन के गर्नु पर्ला, यहाँसँग बसेर छलफल गर्नका निम्ति म तयार छु, इच्छुक छु। र यस हिसाबले सुझाव दिनुहुनका लागि म यो कार्यक्रममा सहभागी हुनुभएका अतिथि दीर्घमा बस्नुभएका साथीहरू पनि र सहभागी दीर्घमा बस्नुभएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। जहाँसम्म यो निजी क्षेत्रको मनोबलको कुरा छ, म निजी क्षेत्रका साझा सङ्गठनका साथीहरूलाई, प्रमुख पदाधिकारी हुनुहुन्छ यहाँ एफएनसिसिआईका, सिएनआईका, यहाँलाई भन्न चाहन्छु, अब निजी क्षेत्रले गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सुन्दैन थियो भने, यहाँहरूका समस्यालाई सम्बोधन गर्नका निम्ति तयार हुँदैन थियो भने त्यति बेला गुनासो सायद को प्रयोजन हुन्थ्यो पनि होला।
अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ। र समाधान गर्न यहाँहरूले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने। यस हिसाबले निजी क्षेत्रलाई वास्तवमा गुनासाको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिनका लागि उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि सरकारले सुनेको पुगेको छैन भने अझ सुन्न तयार छ, सरकारले गरेको सम्बोधन पुगेको छैन भने अझ उचाइबाट सम्बोधन गर्न तयार छ भन्ने पनि म राख्न चाहन्छु। जहाँसम्म यो पार्लियामेन्टमा विचाराधीन कानुनहरूको सन्दर्भ छ, मैले साथीहरूलाई भन्न चाहन्छु, म अहिले पनि अर्थ समितिको बैठकमा जान्छु। यो कार्यक्रमबाट समितिको सभापतिज्यूलाई मैले भन्नेछु, निजी क्षेत्रका साथीहरूले यो चाहिँ बिल पास गर्ने यो प्रक्रियामा खास गरी समितिभित्रको छलफलमा उहाँहरूले चाहिँ आफ्नो तर्फबाट सुझाव राख्न चाहनुभएको छ। उहाँहरूका सुझाव सशरीर उपस्थित भएर संस्थागत रूपमा उहाँहरूले तयार गरेका सुझावहरू हामीले सुनौँ र त्यसमा उहाँहरूका सुझावमा रहेका सच्चाइहरूलाई ग्रहण गरेर निर्माणाधीन कानुनहरूलाई चाहिँ सम्पुष्ट गरौँ भन्ने त्यो सुझाव मैले पनि राख्नेछु। यहाँले आफैले पनि त्यस हिसाबले समय लिन सक्नुहुन्छ र हामी कहाँ त्यो प्रबन्ध पनि छ। पार्लियामेन्ट मेम्बरहरू मात्रै बसेर छलफल गर्ने भन्दा पनि सरकारवाला समुदाय वा संस्थाहरूलाई बोलाएर छलफल गर्ने हाम्रो त्यो अभ्यास पनि छ। त्यस कारणले अब यो यस्तो खालको पब्लिक प्लेटफर्ममा भन्दा पनि अब यो छलफललाई, कानुनसँग सम्बन्धित छलफललाई समितिहरूतिर केन्द्रित गर्न आवश्यक भएको मैले ठानेको छु। किन?
छ। र आशा गरौँ र केही इन्डिकेसनहरू हामीले स्पष्ट रूपमा पाइसकेका छौँ। भर्खरै सञ्चालन भइरहेको सवारी साधन रिलेटेड प्रदर्शनीहरू, त्यसै गरी बजार इभन चाहिँ सेयर बजार, पुँजी बजारहरू र अन्य चाहिँ स्थितिहरूले पनि केही न केही चलायमान अगाडि भइरहेको कुराहरू हामी देख्छौँ र आशा गरौँ। त्यसै गरी जुन खालको हामीलाई फिस्कलमा अलिकति समस्या थियो, साउनको तथ्याङ्कहरूले त्यसमा पोजिटिभ इन्डिकेसनहरू दिएको छ। पुँजीगत खर्चमा अगाडिका वर्षहरूमा भन्दा पहिलो महिनामै राम्रो खर्च भएको हामी देख्छौँ। राजस्व सङ्कलनमा हामीलाई अगाडिका 2 वर्ष निकै समस्या थियो, यो साउनको सङ्कलन निकै पोजिटिभ हामी देख्छौँ। कर्जा प्रवाहको स्थिति हेर्दा पनि साउनमा लगभग 3 अर्ब मात्रै कर्जा प्रवाह भए पनि भदौको आजसम्ममा अरू थप 12 अर्ब कर्जा प्रवाह भइसकेको अवस्था छ। यो ट्रेन्ड अगाडि बढिराख्दाखेरि हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म, जे जस्ता सुधारहरू गर्नुपर्ने हो, कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो, हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असजिलो पारिरहेछ, केले सिस्टममा समस्या पारिरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो र त्यसलाई सुधार गरिराख्दा व्यवहारिक पक्षलाई पनि सँगसँगै रूपले हेर्ने हो, होइन? ड्राफ्ट गर्ने, मस्यौदा गर्नेले वास्तविक कुरा अगाडि ल्याइदिनै पर्छ, जसले गर्दा कानुन बनाउने, नियम बनाउनेहरूले त्यसलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशयले हामीले ल्यायो। अब जहाँसम्म सेजनको कन्ट्रिब्युसनको कुरा छ, अत्यन्तै महत्त्वपूर्ण योगदान सेजनले र आर्थिक पत्रकारहरूले हाम्रो अर्थतन्त्रलाई दिँदै आउनु भएको छ। समाजमा भएका आर्थिक गतिविधिहरूलाई समाज समक्ष पस्कने काम यहाँहरूले गर्दै आउनु भएको छ। गत साल सेजनका पूर्व अध्यक्षले भन्नुभएको कुरा मलाई सम्झना छ कि हामीले किन सेजनको स्थापना गऱ्यौँ आजभन्दा 26औँ वर्ष अगाडि भन्दा यो पत्रकारितामा पनि कहिलेकाहीँ सङ्क्रमणको सम्भावना आउँदो रहेछ, त्यसलाई संस्थागत रूपले रोक्ने हाम्रो अभिप्राय हो, त्यो हिसाबले हामीले सेजनको स्थापना गरे हौँ भन्नुभएको थियो। मलाई एकदमै खुसी लाग्यो। हामी जसरी आफ्नो व्यवहारहरूमा परिवर्तन गर्दै आइरहेछौँ, अनलाइन रूपमा हामी चाहिँ यो सपिङका कुराहरू भनौँ न, किनमेलका कुराहरू अनलाइन भइरहेछन्, त्यस्तै गरी अरू काम कारबाहीहरू पनि, व्यवहारहरू पनि फरक भइरहेछन्। समय सापेक्ष प्रविधिले हामीलाई सहयोग गरिरहेछ, त्यो प्रविधिलाई हामीले एडाप्ट गर्दै गइरहेछौँ। त्यसै गरी मिडियामा पनि फरक फरक किसिमका मिडिया र पछिल्लो चरणमा सामाजिक सञ्जाल र अनलाइन चाहिँ मिडियाहरू धेरै पपुलर हुँदै आउनु भएको छ। अघि पनि प्रथम अध्यक्षले भन्नुभयो होइन, कहिलेकाहीँ कुराहरू आउने गर्छन्, हामी कहीँ कतै सङ्क्रमित भयौँ कि भन्ने कुराहरू हुने गर्छ। त्यसमा कुनै आइडियोलोजी, आस्था नै ठुलो कुरो होइन, त्यो रहनु पनि पर्छ व्यक्तिमा।
तर हामी सङ्क्रमित चाहिँ हुनु भएन भन्ने कुरा महत्त्वपूर्ण छ।
जुन चिजहरू चाहिँ जुन भइराखेको चाहिँ छ, जुन भनौँ न बोर्डरभन्दा पाडी जुन ट्रान्जेक्सन चाहिँ, त मलाई लाग्छ त्यो बोर्डरको चाहिँ अलिकति भन्नाले चाहिँ टाइट चाहिँ गर्नुपर्ने कुरा वास्तवमा हामीहरूले उठाउँदै पनि चाहिँ आएको छौँ। यसलाई एकदमै प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। र अर्को माननीय प्रधानमन्त्रीज्यू र गभर्नर साहब पनि यहाँ भएको हिसाबले खास गरेर यो बोर्डरबाट आउने चाहिँ खास गरेर इन्डियन टुरिस्टहरूको चाहिँ विषयमा जस्तो उहाँहरूको चाहिँ अलिकति भन्नाले अब यो बोर्डरमा भन्नाले अब यो क्यास ल्याउने चाहिँ कुराहरू प्लस अरू चाहिँ झन्झटहरूको कुरामा पनि अलिकति भन्नाले हामीले चाहिँ सहजीकरण चाहिँ गर्न चाहिँ सकियो भने मलाई लाग्छ छोटो समयमा वास्तवमा यो टुरिज्मको पनि हामीले एकदमै राम्रो हिसाबले चाहिँ भन्नाले एउटा रिजल्ट आउने हिसाबले हामी अगाडि बढाउन सकिन्छ।